म भ्रष्टाचारीको मुख पनि हेर्दिन, यो भनाइ हो 2/3 बहुमत प्राप्त शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीको। तर प्रधानमन्त्री जति जति यस्ता बाचा र कसम खान्छन् त्यति त्यति धेरै भ्रष्टाचार र कमिसनको निरन्तर पहिरो गइरहेको छ। मुखमा भ्रष्टाचार गर्दिन भन्दै चित्रगुप्तको अघि बयान दिन्छु भन्ने, तर उनकै मन्त्री परिषदका सदस्य चुर्लुम्म भ्रष्टाचारमा डुब्दा पनि आँखा नदेख्ने प्रधानमन्त्री ओलीको बोलीमा अब विश्वास कसले र किन गर्ने? कथनी र करणी बीच यसरी असंगतिपूर्ण झुट बोल्ने प्रधानमन्त्री ओली मानव तस्कर र भ्रष्टाचारीहरूलाई काखी च्यापेर उनको सरकार हिँडिरहेको छ। भ्रष्ट सरकारको असली रूपलाई राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीकोमा जानु भन्दै मंगलबारको संसद बैठकमा कडा व्यङ्ग्य गरे।
यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन।
पक्कै पनि राप्रपा प्रमुख सचेतक शाहीले भने जस्तै बालकोट दरबार भ्रष्टहरूलाई शिक्षा दीक्षा दिने थलो बनेको छ। भ्रष्टाचार, कमिसन तन्त्र र मानव तस्करीको पर्याय बनेको वर्तमान एमाले सरकारको आयु छोटिँदैछ। कंग्रेसको भुइँ चढेर भ्रष्टाचारमा कीर्तिमान बनाएको ओली सरकार आफ्नै मृत्यु आफै खन्दैछ। भनिन्छ नि, स्याललाई दशा लाग्यो भने सहर पस्छ रे, हो त्यस्तै दशाको नियतिमा पुगेको छ ओली नेतृत्वको सरकार। अति भएपछि खति हुन्छ भने जस्तै अब सरकार मति भ्रष्ट भइसकेको छ। मति भ्रष्ट सरकार गर्ल्याम्म गुर्लुम्मै उत्तानो पर्ने दिन नजिकिँदैछ। भ्रष्ट शासनमा डुबुल्की मारिरहेको एमाले र उनको नेतृत्व गरिरहेको ओलीमाथि ग्रह दशा लाग्न थालिसकेको छ। कुशासन र भ्रष्टाचारका नायक ओली जनताको नजरमा नाङ्गिएका मात्रै छैनन्, उनको भ्रष्ट शासन र पार्टीभित्रको निरङ्कुशता विरुद्ध विद्यादेवीहरू खुलेरै अघि बढिरहेका छन्। पार्टीभित्र र बाहिरबाट घिनाएका पात्र हुन् प्रधानमन्त्री ओली। दुनियाँलाई लान्छना लगाएर ललकार्नमा खप्पिस ओली र उनले नेतृत्व गरेको सरकार सङ्कटमा पुगेको छ। सरकार जुनसुकै बेला पनि ढल्ने निश्चित प्राय छ। सरकारलाई चौतर्फी दबाव बढेको छ। एकातिर प्रधानमन्त्री ओली पार्टीभित्रैबाट दबाव झेलिरहेका छन्। उनको असक्षमता र अकर्मण्यताकै कारण अब एमाले विभाजनको संघारमा पुगेको छ। ओली बेलैमा नसचिए उनले ठुलै मूल्य चुकाउनु पर्ने देखिन्छ, किनकि विद्यादेवी भण्डारीको नेतृत्व लिने चाहनालाई एमालेका दोस्रो तहका मजबुत नेताहरूले साथ दिइरहेका छन्। त्यसकारण ओली पार्टीभित्रबाट पनि क्रमशः एक्लिँदै गएका छन्। एक वर्षसम्म सरकारमा रहँदा सिनको पनि भाँच्न नसक्नु, जनचाहना अनुसार काम गर्न नसक्नु र सरकार काण्डै काण्डमा चुर्लुम्मै डुब्नुले उनको सत्ताको दम्भ, अहंकार र भ्रष्टाचारको कीर्तिमानी महल छिट्टै ढल्नेछ।